जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसले उसको कार्यकर्तालाई भनेको छ केही पनि हुँदैन नेपालमा, के हुँदैन, हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको चाहिँ यसो राम्रो आर्थिक अवस्था भयो भने त कर्यकर्ता बनाएर कसलाई हिँडाउने? अलि हाँसौँ न, अलि हाँसौँ न, अलि हाँसौँ, यता गएर हाँसौँ न अलि। हावामा है, हाम्रो नेताहरूको भिजन त्यो खालको क्या है। अलिक गरी खान दियो भने त उसले त व्यवसाय गर्छ। भोलि मैले सुसुला बजाउँदा त आउँदैन, टायर बाल्न आउँदैन, झोला बोकिदिँदैन, नेता ठानिदिँदैन। त्यसले गर्दाखेरि अब आफूलाई त नेता बन्नु छ, दुई चारजना भए यसो लाउनु छ। एक प्लेट चाउमिन दिन्छु, जा गएर त्यहाँ त्यसको टाउको फोड्दै भन्ने खालको कर्यकर्ता चाहियो नि त नेतालाई त, होइन? अब युवा आफै उद्यमी भयो, आफै पैसा कमाउन थाल्यो भने त उसको एक प्लेटमा आउँछ। जानी बुझी यो देशलाई कङ्गाल बनाएको छ यो देशका पार्टीहरूले, है। त्यसको प्रमाण म कसरी दिन्छु भने म त काम गरिराखेको मेयर पनि हो। धरानमा मैले उद्योग खोले, मुद्दै मुद्दा लगाइदियो। उद्योग खोल्दा मुद्दा लगाएको अचम्म लाग्छ। किन भन्दाखेरि त उद्योग खोलेपछि त रोजगारी पाउँछ, उत्पादन हुन्छ, होइन? अनि को फोकटमा यसो गरेर हिँड्छ त? हिँड्छ? फोकटमा हिँडी हिँडोस् यो नेपाली, 3 करोड नेपाली फोकटमा हिँडी हिँडोस् भन्ने चाहना राख्ने मान्छे नेता हुन्छ? म यो देशको प्रत्येक मान्छेलाई उद्यमी बनाउन चाहन्छु, प्रत्येक मान्छेले काम गरिरहेको हेर्न चाहन्छु, प्रत्येक मान्छेको घरमा होइन खानेको दुःख नहोस्, लाउनेको दुःख नहोस्, केटाकेटी पढाउने र उपचार गर्ने खर्चको दुःख नहोस् भन्ने चाहना राख्छु म भित्रीमा।